आदरणीय मित्र कहाँबाट सरी भयो?
म दोलखाबाट गुरु।
कुन ठाउँ?
दोलखा मेरो बिरुवा भन्ने ठाउँ चाहिँ नि किराइछाबाट मुनि बिरुवा भन्ने ठाउँ पर्छ।
हजुर, मेरो बिग फ्यान।
एकदमै बिग फ्यान। म हजुरको चाहिँ नि 5-7 वर्षदेखि यो चाहिँ नि हेरिरहेको छु।
हजुर।
अब चाहिँ नि हजुरले चाहिँ नि सही साथी चाहिँ नि हेर्नु हुँदो रहेछ होइन। आज चाहिँ नि हजुरसँग लाइभ मैले भेट्न पाएँ।
हजुर।
एकदम खुसी छु गुरु।
हजुर। अब सुरुबाट हेर्छु हजुरको। हजुरको चाहिँ यो ग्रहबाट धनु राशि हो, हजुरको बृहस्पति स्वामी हो। हजुरले कालो लाउनु हुँदैन, बिहिबार शुक्रबार माछा मासु अन्डा खानु हुँदैन। यी कुरालाई ध्यान दिनुहोस्। हजुर त ट्यालेन्ट मान्छे हो। त्यो जमानामा पनि तपाईँ 2047 साल आषाढमा जन्मिनु भएको छ। तपाईँको त 65% लिएर एसएलसी गर्ने ग्रह थियो। त्यति बेला एसएलसी थियो हाम्रो पाला। तपाईँको 65% आउनुपर्ने कति पर्सेन्ट आयो?
मेरो 61% आयो।
61 आयो।
61 आयो।
त्यही त, जस्ट 41 आयो।
हो।
यता साइन्स लिएर पढ्नुपर्ने केटा कमर्स आर्ट्स एजुकेसनतिर गयो पढाइ।
हो।
तपाईँले खास पढ्नुपर्ने साइन्स हो, तपाईँको घरको आर्थिक स्थितिले गर्दा तपाईँ पढ्न पाउनु भएन।
पढ्न पाइएन।
तपाईँलाई अलिकति हाम्रो जतिको सबल स्थिति भएको भए अहिले IT engineer वा सिभिल इन्जिनियरको रूपमा तपाईँलाई पाउँथेँ मैले।
हो।
मास्टर्स गर्नुहुन्थ्यो इन्जिनियरिङमा।
हो।
एउटा आर्थिक अभाव, कुठाउँ, मस्ट ट्यालेन्टेड हुँदाहुँदै, दिमाग राम्रो, मेमोरी हुँदाहुँदै पनि पढ्न पाउनु भएन। 2 नम्बर, 12 पास गरेर ठ्याक्कै ब्रेकअप भयो।
हो।
अब 3 नम्बर, तपाईँको यो घुम्टो पर्ने ग्रह थियो, मातृवर्गलाई नाश गर्ने भन्छ, आमालाई मृत्यु बनाउने ग्रह थियो। के रोगी हुनुहुन्छ कि बित्नुभयो?
बित्नुभयो।
कति वर्ष भयो?
आमा बितेको 7 वर्ष भयो।
त्यही त, आमालाई कि रोगी भयो, दीर्घ रोगी कि मृत्यु वर्ण भन्छ, पितृ मातृवर्गलाई नाश गर्ने ग्रह थियो। नम्बर 2, अहिले चाहिँ हजुरको हस्तरेखाबाट पनि धनुराशिको यो कुण्डली बनाएर हेर्दा एक छोरा एक छोरी दुई सन्तान भएको देखियो।
दुई सन्तान।
के के छन्?
छोरी र छोरा छन् गुरु।
त्यही त, 3 नम्बर, अहिले जुन व्यापार गरिराख्नु भएको छ, तपाईँ जागिर त खाँदै खानु भएन, बिजनेसतिरै लाग्नुभयो, तर जति सफल हुनुपर्ने 50% पनि हुनुभएको छैन।
हो। हो। छैन।
तपाईँ पनि महत्त्वाकांक्षी मान्छे हो।
एकदम।
योजना धेरै ठुला छन् तपाईँका।
एकदम।
उस्तै पऱ्यो विनोद चौधरीको सिजी कम्पनी किनिदिन्छु भन्ने आँट छ तपाईँसँग।
एकदमै, एकदमै छ।
क्षमता आँट छ, तर ग्रहले साथ दिएन।
क्षमता छ। एकदम।
अब राम्रो हुन्छ। अब हजुरको 3851, 38देखि 51मा I sold on cash, यो money attract money, little money attract lot of money, यो को सूत्र सुरु हुन्छ। आर्थिक क्षेत्रमा सबल, आयु रेखा त सेम तपाईँहरूमा एउटै आमाले पाएको दुई भाइ जस्ता छन्। Life line, support line, health line ठ्याक्कै एउटा मिलेको छ। एउटा राम्रो पक्ष भनेको हामी आफ्नै खुट्टामा उभिएर सक्षम भएर परिवारलाई बचाएर आफ्नो समाजलाई पनि केही सेवा दिएका छौँ।
दिएका छौँ।
तर मानसिक तनावले कहिल्यै छोड्दैन तपाईँलाई मलाई। यो हाम्रो सेम एउटै छ।
चुर्यो।
मेन्टल टर्चर भइरहेको छ।
भइरहेको छ।
न दाजुभाइबाट सहयोग, न बाउको पैतृक सहयोग, न सम्पत्ति पाउने, न साथीबाट सहयोग। I sold on credit, व्यापार गरो घाटा हुने, कहिले ग्वाम्मै नाफा, कहिले च्याम्मै डुब्ने टाउको।
हो, हो। एकदम।
यस्तो उतार चढावको ग्रह छ हाम्रो। जो समग्रमा हजुरको शुभ नाम के अरे?
मेरो सन्तोष बुढाथोकी गुरु।
त्यही त, बोलाउने सन्तोष बुढाथोकीजीलाई अरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो दोलखा, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुली, अब हाम्रो त्यता सोलुखुम्बु का मित्रहरूलाई।
तपाईँहरू पनि चाहिँ नि हाम्रो सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँको चाहिँ नि जो जसलाई तपाईँको चाहिँ आफ्नो वर्तमान भूत भविष्य हेर्न छ, एकदम रियल चाहिँ नि हाम्रो यहाँ हरिहर ज्योतिषकोमा आएर तपाईँले देखाउन सक्नुहुन्छ। एकदम चाहिँ नि मैले जसरी फेसबुकमा, टिकटकमा मैले जसरी देखाएको थिएँ, मैले चाहिँ अब एक हिसाबले विश्वास लागेको थिएन होइन। मलाई आज लाइभ आएको छु म, उहाँको अगाडि छु। एकदम मैले 100मा 100% मैले पाएको छु, 100मा 101% पाएको छु। तपाईँहरू मजाले आएर यहाँ चाहिँ नि देखाउन सक्नुहुन्छ। तपाईँको वर्तमान भूत भविष्य के रोकटोक छ, बाधा विघ्न के छ, सब कुरा उहाँले छर्लङ्ग पारिदिनुहुन्छ।
धन्यवाद हाम्रो सन्तोषजीलाई। आदरणीय मित्रवर्गहरू, यो फेक भिडियो सिडियो होइन, डाइरेक्ट उहाँ कहिले कहाँबाट आउनुभयो मलाई थाहा पनि थिएन। आज बुधबार खास मैले हेर्दिनँ, मलाई सन्चो पनि थिएन, घाँटीको इन्फेक्सन भएर दिनमा 10 जनाभन्दा नहेर्नु भनेको छ इएनटी डक्टरले। मैले खासै 10-12 जनाभन्दा हेर्न पनि हेर्दिनँ दिनमा, अहिले बढीमा 10 नभए 5-6 जना हेर्छु। उहाँ धेरै 2-3 वर्षदेखि धाएर मसँग हेराउन आउनुभएको, मुक्त कण्ठले हृदय खोलेर भन्नुभयो, त्यसरी कसैले पनि भन्दैन। आउन चाहेमा ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा ब्रेन हार्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र छ। तपाईँ 2-4 दिन पहिले फोन गरेर टाइम लिनुहोला।
किनकि मैले दिनमा 10 जनाभन्दा अलि बढी हेर्न छाडेको छु स्वास्थ्यको कारणले गर्दा। जम्मा 10 जना हेर्दा 10 जनाले कहिले पालो पाउँछ, एक वर्ष लाइन बस्नुपर्ने हुन्छ। जब 10 जना मात्रै हेर्छु दिनमा, 10-12 जना। त्यही भएर पहिले फोन गरेर आउनु होला। पुनश्च ठेगाना भन्छु, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर छ, 9851090545 र अर्को नम्बर 9767345438मा कल गरेर आउन हार्दिक अनुरोध गर्छु। यदि तपाईँहरूलाई आफ्नो भाग्य भविष्य हिजो आज र भोलिको बारेमा जान्न चाहने जिज्ञासा भएको खण्डमा अहिले हाम्रो सन्तोष बुढाथोकीजीसँगै म बिदा हुन चाहेँ।